लुतो जसलाई पनि हुनसक्छ, तर यो त प्रेग्नेन्सी भयो नि त।
प्रेग्नेन्सी भयो।
प्रेग्नेन्सीसँग रिलेटेड चिलाउने छ भने चाहे लुतो होस्, चाहे जेसुकै होस्, तपाईँले एकचोटि जचाउनै पर्छ, देखाउनै पर्यो।
देखाउनै पर्यो,
सो मैले अघि नै मेन्सन गरेँ, there is so many differential diagnosis, होइन? कहिले कहिले पत्थरले गर्दा पनि चिलाउन सक्छ, होइन? तपाईँको कुनै अब्स्ट्रक्सन गरिदियो, सिबिडीमा गएर अब्स्ट्रक्सन भयो, होइन, जन्डिस हुनसक्छ। बाइल धेरै चाहिँ तपाईँको ब्लडमा सर्कुलेट भएपछि अभियसली जुन रोगले पनि चिलाउँछ। अनि त्यो चाहिँ डिफरेन्सियल डायग्नोसिस गर्नै पर्यो। अदरवाइज प्रेग्नेन्सीमा छ भने first you have to think about the obstructive cholestasis, intrahepatic प्रेग्नेन्सीमा हुने कोलेस्टेसिस भनेर सोच्नु पर्यो।
अब सर, एकदम धेरै धेरै धन्यवाद, यो सबै प्रकाश पारिदिनु। अब यसमा अलिकति मैले अझै एक्स्ट्रा जोड्न चाहेँ दबाईको बारेमा के, जुन दबाई हामीले प्रयोग गर्छौँ त्यो दबाईले कसरी काम गर्छ, के हो, यसको साइड इफेक्ट हुन्छ कि बच्चालाई के असर पार्ने, या पछि दुध खुवाउँदाखेरि पनि प्रयोग गर्न मिल्ने नमिल्ने अनेक थरी कुरा आउने भयो नि त्यसमा, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनु।
यो दबाई चाहिँ कस्तो हो भने प्रेग्नेन्सी तपाईँको टर्मिनेट भएपछि खानै पर्दैन।
ए, किनभने रोगै
रोगै प्रेग्नेन्सी हो, होइन? किन भन्दा धेरै स्टडीले के देखाउँछ भने, धेरै स्टडी छ, होइन, जस्तै एक्ज्याक्ट यसले गर्दा हुन्छ है भनेर चाहिँ भन्दैन, तर यो प्यारामिटर यस्तो यस्तो भयो भने यो हुनसक्छ है। जस्तै अघि मैले कुरा गरेँ, एस्ट्रोजन प्रोजेस्ट्रोनको कुरा गरेँ, पिक अफ the एस्ट्रोजनको कुरा गरेँ, फ्यामिलीहरूको कुरा गरेँ, ओभरडोजेस अफ अदर मेडिकेसन्स। अर्को अहिले नयाँ नयाँ कुरा पनि आइरहेछ, त्यसमा चाहिँ भिटामिन डीको कमी भन्नेलाई पनि चाहिँ यसको प्रब्लम चाहिँ अलिक धेरै छ है भन्छ, होइन? अनि कुनै कुनै सब्सटेन्सहरू युज गर्नेहरू मान्छेहरूलाई पनि यो हुन्छ है भनेर भन्छ, होइन? तर अब यो क्लियर कट के हो भनेर चाहिँ कसैले पनि भन्न सकेको छैन। मुख्य कुरा के थाहा हुनु भने बाइल एसिड चाहिँ ब्लडको सर्कुलेसनमा धेरै भयो, जुन चाहिँ बाइल एसिड चाहिँ गल ब्लाडरबाट गएर इन्टेस्टाइनमा झरेर चाहिँ फ्याटलाई डिस्ट्रोय गर्ने, फ्याटलाई ब्रेक गर्नुपर्ने ठाउँमा ब्लडमा मिक्स भयो, सबैतिर सर्कुलेट भयो, जसले गर्दा हार्म गर्छ शरीरलाई। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। मेन चाहिँ इटियोलोजी प्याथोजेनेसिस भने यही हो, होइन? तर।